आज यो क्लोथ एन्ड फुड ब्याङ्कको अर्को थप एउटा क्षेत्रमा स्थापना गर्ने कार्यक्रममा उपस्थित नागार्जुन नगरपालिकाका मेयर साहब, उपमेयर साहब, अन्य पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएको छ दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैलाई नमस्कार छ। धेरै खुसी लागेको छ किनकि धेरै भएको छैन फुड एन्ड क्लोथ ब्याङ्कको चाहिँ हामीले सुरुवात गरेको। र म सम्झिन्छु कि सुरुवात गर्नुभन्दा अगाडि कमल केसीसँग म धेरै पटक बसेको थिएँ। उहाँले जुन यो परिकल्पना ल्याउनु भयो, यो योजना, यो अभियान लिएर आउनुभयो, मलाई चाहिँ एक हिसाबले खुसी नै लाग्यो किनकि कमलजीले पनि देश विदेशको कुरा गर्नुभयो, म पनि देश विदेशमा जाँदाखेरि यस्तो परोपकारी कार्य विशेष गरिकन खाद्यान्न र लत्ता कपडालाई लक्षित गरिकन गरेको परोपकारी काम चाहिँ विश्वभरि नै छ। यो होइन कि खालि अविकसित राष्ट्रमा हुने या जहाँ बढ्ता गरिबी छ त्यो राष्ट्रमा मात्रै हुने भन्ने पनि होइन। अमेरिकाबाट लिएर, जापानबाट लिएर, युरोपबाट लिएर विभिन्न राष्ट्रहरूमा यस्तो किसिमको अभियानहरू सञ्चालन हुँदै आइरहेको छ। र त्यो पनि अहिले केही वर्ष यता मात्रै होइन कि पचासौँ वर्षदेखि चाहिँ सुरु भइ नै रहेको छ। त्यसैले उहाँले यहाँको परिकल्पना ल्याउँदाखेरि पहिला त एउटा प्रश्न चिन्ह आयो कि यो सम्भव होला नहोला, नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी क्लोथ ब्याङ्कले वितरण गरेको लत्ता कपडाहरू चाहिँ प्रयोग गर्नुमा कतिको आदि हुनुहुन्छ या कतिको सहज उहाँहरूले महसुस गर्नुहुन्छ।
साँच्चीकै आज नगरपालिकाले हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार गरी यस नगरभित्र चारवटा स्थानमा प्रयोगमा नआएका, घरमा यत्तिकै रहिरहेका प्रयोगजन्य सामग्री एकतर्फी र प्रयोगमा नआएका लत्ता कपडाहरू जो चाहिँ फोहोरमा फाल्न हुँदैन है, यसले वातावरणमा पनि नकारात्मक असर गरिरहेको छ, फोहोर पनि गरिरहेको छ, वातावरण पनि असर गरिरहेको छ, सँगै विभिन्न किसिमका घरमा रोगहरू, रोग व्याधिहरू पनि उत्पादन भइरहेको छ। यो अवस्थामा चाहिँ क्लोथ एन्ड फुड बैंक नेपालले करिब 1.5 वर्ष रिसर्च गरेर, 1.5 वर्ष अध्ययन गरेर महानायक राजु समाजज्यूसँग पटक पटक यो सन्दर्भमा रिसर्चको लागि अनुरोध गरेर उहाँ हामी 1.5 वर्षसम्म यो विषयमा एकदमै भित्र छिरिसकेपछि हामीले यो कार्यक्रम गत फागुन महिनाको 5 गते बुटवल उपमहानगरपालिकाबाट हामीले सुरुवात गरेका थियौँ। अहिले देशका 18 जिल्लामा यो कार्यक्रम पुगिसकेको छ भने 160 भन्दा बढी निकायसँग हाम्रो सहकार्य भइसकेको छ। घरमा यत्तिकै रहिरहेका लत्ता कपडा फाल्नु हुँदैन, त्यसले फोहोर पनि बनाउँछ र घरको दराज भरिरहँदा तपाईँ हाम्रो दिमाग पनि भरिरहेको हुन्छ। अब घरमा यत्तिकै हाम्रा बा आमाले राखेका ती कपडाहरू, बक्समा राखेका, दराजमा राखेका भरिरहेका कपडाहरू नफालौँ। साँच्चीकै त्यो कपडाहरूले अर्काको जीवनमा पूर्णता पाउनेछ, अर्काको जीवनमा सेकेन्ड लाइफ पाउनको लागि उसले सहयोग गर्नेछ भन्ने हेतुले हामीले सुरुवात गरेको यो कार्यक्रमले छोटो समयमै हामीले 1100 घरधुरीलाई कपडा वितरण गर्न सफल पनि भएका छौँ। रूपन्देही जिल्लाबाट सबै जिल्लाका जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यूको मातहतमा हामीले चाहिँ सबै क्षेत्रमा भएको आगोलागीमा प्रभावित आम आदरणीय आमा बुबाहरूलाई पनि हामीले कपडा वितरण गर्दै गर्दा त्यो समयका एकदम अविस्मरणीय पलहरू पनि हामीसँग छन्। साँच्चीकै कपडा नहुनेहरूको लागि हामीसँग प्रयोगमा नआएका कपडाले अहम भूमिका खेल्दो रहेछ। र हाम्रो मनसाय भनेको के हो भने यसको योजना बनाउँदै गर्दा, यसको क्रिएसन गर्दै गर्दा आदरणीय दाजु आजका प्रमुख अतिथि महानायक राजेश समाजज्यूले यसको छुट्टै एउटा योजना प्रस्तुत गर्नुभयो। है, यसरी यसलाई यसरी अगाडि बढाउँ भनिसकेपछि हामीले गरिब मात्र भनेर होइन कि तपाईँ हामी जो कोहीले लगाउन मिल्ने गरी प्रशोधन गरेर त्यसलाई प्याकिङ गरेर हामीले चाहिँ सानो सानो आम्दानी भएको छोराछोरीलाई स्कुलमा पढाउनु पर्ने, चाडपर्व नजिकै गर्दा कपडा किन्दाखेरि अलिकति सङ्कुचित, अलिकति पैसा नभए जस्तो हुने अवस्थाका आम तपाईँ हामी सबैलाई पनि सहयोग होस् भनेर, देशको अर्थतन्त्रलाई पनि सहयोग होस् भनेर हामीले चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ। बुटवलमा अहिले चाहिँ हामीले 3000 स्क्वायर फिटमा हामीले सोरुम सञ्चालन गरेका छौँ, प्रशोधन केन्द्र सञ्चालन गरेका छौँ र हाल कोही त्यस्तो दैविक प्रकोप परिहाल्यो भने हामीसँग 1000 घरको लागि हामीले कपडा तयार पारिसकेका छौँ। हाम्रो ब्याङ्कमा, कपडा ब्याङ्कमा कपडा 1000 जनमासको लागि, 1000 घर परिवारको लागि कपडा हामीसँग तयार पनि भइरहेको कुरा हामीलाई जानकारी गराउन चाहन्छु।
कमल सरले धेरै कुरा राख्नुभयो। म चाहिँ पहिलोचोटि उहाँलाई लगभग 2 महिना अगाडितिर भेट भयो र उहाँले मलाई राख्नुभएको प्रस्तावमा मलाई एकदमै चित्त बुझ्दो कुराहरू मैले पाएँ र मैले हाम्रो नगर प्रमुख समक्ष राखेँ। उहाँले पनि यो एकदम राम्रो काम हो, यसलाई चाहिँ हाम्रो नगरपालिकामा स्वागत गर्नुपर्छ भन्नुभयो मेयर साहबले र हाम्रो कार्यपालिकाको बैठकद्वारा नै हामीले यसलाई स्वीकृत गऱ्यौँ र आज यो कार्यक्रम शुभारम्भ गर्दैछौँ। यसमा म के भन्न चाहन्छु भने कुनै ठाउँ कुनै व्यक्ति बनेपछि मात्रै ठाउँ बन्छ। जुन कार्य उहाँहरूले आज शुभारम्भ गर्नुभएको छ त्यसको उदाहरण म मान्न चाहन्छु। जस्तै हाम्रो कमल सरले अघि नै भन्नुभयो, पहिलोचोटि भेट हुँदा उहाँले भन्नुभयो म विभिन्न देशमा घुमेँ, सबै देशमा यसको व्यवस्थापन छ, हाम्रो देशमा किन नहुने? यो राज्यले गर्नुपर्ने काम हामी एउटा व्यक्ति एउटा संस्थाले सुरु गरिरहेछौँ, यहाँमा सबैजनाको सहयोग चाहिन्छ भन्ने कुराहरू राख्नुभएको थियो। मलाई एकदमै खुसी लाग्यो, किनभने हामीले जब केही विपद पर्छ, कुनै ठाउँमा घटना घट्छ, त्यसपछि बल्ल हामीले त्यसको समाधानको उपायहरू खोज्न थाल्छौँ। त्योभन्दा अगाडि नै हामी जति तयारी भएर बस्न सक्छौँ त्यसले जति प्रभावकारिता अरू थोकले दिन सक्दैन भन्ने कुरोको उदाहरण यहाँहरूले ल्याउनु भएको छ। त्यसको लागि विशेष गरेर यसको परिकल्पनाकार जुन हाम्रो माया नायकज्यू, त्यस्तै हाम्रो कमल सर, सबैजनालाई म नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हामी काठमाडौँ उपत्यकामा बसेका छौँ अनि हामी यहाँ उपत्यकाको मान्छेलाई भन्दा पनि हाम्रो देशको विभिन्न क्षेत्रमा रहेका, जस्तै हाम्रो त हिमाल, पहाड, तराई, गरिब, धनी सबै बस्ने देशमा यसको चाहिँ ठुलो आवश्यकता भएको चाहिँ मैले महसुस गरेको छु। जुन कुराले विभिन्न ठाउँमा आगो लागि हुँदा हामी तुरुन्तै पुग्न सक्यौँ भने, अनि जुन ठाउँमा चाहिँ भूकम्प भयो, जस्तै उहाँसँग मैले अस्ति नै कुरा पनि गरेको थिएँ, जाजरको कोटको भूकम्पमा पनि हामी तुरुन्तै पुगेर त्यहाँ चाहिँ राहत वितरणमा हामी सहयोग गर्दैथ्यौँ भन्दै हुन्थ्यो। अनि त्यस्तै गरेर हाम्रो सङ्घ संस्थाहरूले चाहिँ कसरी जानुहुन्छ भने जहाँ घटना घट्छ त्यसको 2-3 दिन पछाडि टिम बनाएर यो सङ्कलन गर्ने कार्य गर्ने र त्यहाँ पुर्याउँदाखेरि चाहिँ लामो समय लाग्ने भएको कारणले तत्काल जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो राहतको कार्यमा चाहिँ ढिलाइ भएको महसुस गर्नुहुन्छ र राज्यलाई पनि कतिपय ठाउँमा विरोध गरिरहेको पनि पाइन्छ। त्योलाई चाहिँ एकदमै धेरै न्यूनीकरण गर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। र अर्को विशेष उहाँको चाहिँ मलाई अर्को मन परेको कुरा चाहिँ के हो भने हामी सबैजना सम्पन्न छैनौँ, सम्पन्न भए पनि हामी नेपालीहरूको चाहिँ कस्तो भने लाज मान्ने, हिचकिचाउने अनि अरूले के भन्छ कि समाजले भन्ने खालको भावनाले हामी पछि परेका हौँ कि भन्ने पनि मलाई लाग्छ।
नागार्जुन नगरपालिकाका वासीहरूलाई स्वास्थ्य बिमा फ्री छ। त्यसको कस्ट वार्षिक 11 करोड राखेको छ। त्यो 11 करोड सब्सिडी चाहिँ नि नगरपालिकाले बेहोर्छ। अर्को 24 आवर्स दुईटा चाहिँ तपाईँको एम्बुलेन्स छ, एक पैसा नलिकन हामी त्यो सेवा उपलब्ध गराउँछौँ। अर्को जति पोइन्ट रगत चाहिन्छ जुन ग्रुपको हो त्यो रगत पनि हामी रेड क्रस मार्फत चाहिँ नि तपाईँको चाहिँ हाम्रा नागरिकलाई चाहिँ उपलब्ध। अर्को गर्भवती महिलाहरूको सबै दसवटामा अहिले हाम्रो भिडियो एक्सरे भइरहेछ, अहिले सबै दसवटा भइरहेको छ। अर्को हामीले नेपाल सरकारले सामुदायिक विद्यालयमा 15 रुपियाँ खाद्य दिन्छ, हामीले एक्स्ट्रा 10 रुपियाँ थपेर 25 रुपियाँ पनि हामीले दिएका छौँ। र यो चोटि फेरि हामीले अटिजम जो चाहिँ नि यस्ता त्यो बिरामी र तपाईँको देशबाट ग्रसित सबै परिवारका सन्तानलाई घरैबाट मोटरमा ल्याउने र स्कुलमा राख्ने, त्यहाँ पढाउने र खाना साना सबै दिने र फेरि घरमै पुर्याउने, यो पहिलोचोटि चाहिँ देशमै चाहिँ नागार्जुन सञ्चार माध्यमका मित्रहरू सबैलाई अझ हामीले गरेका कुराहरू अहिले भनिरहँदाखेरि तर यस्ता कुराहरूले सञ्चार माध्यममा अलिकति कमी पाउने, नेगेटिभ कुरा जो चाहिँ तपाईँको राजनीतिक तपाईँको चाहिँ के अरे नेताहरूका कुरालाई चाहिँ महत्त्व दिने र फिल्डमा काम गर्ने जो चाहिँ तपाईँको मरेर राष्ट्रियता र तपाईँको चाहिँ यो देश बनाउनको लागि के अरे जनताप्रति उत्तरदायित्व हुनेलाई पनि गाली आएको सुन्दाखेरि हाम्रो मन चाहिँ अलिकति दुख्दछ। त्यस कारणले सञ्चार माध्यममा सूचना प्रवाह र सूचना आउँदा अलिकति सकारात्मक कुराका चाहिँ जहिले पनि पोजिटिभ र सकारात्मक कुरा आयो भने त्यो स्थायित्व र त्यो विश्वसनीयत्व र त्यसबाट चाहिँ प्रतिफल चाहिँ पाइन्छ भन्ने कुरा आज यहाँहरूलाई चाहिँ मैले अलिकति अनुरोध र आग्रह पनि गरेँ। र मैले अघि नै भनिहालेँ, राजनीतिक दल भनेको मलाई एउटा यो चुनाव लड्ने र यो एउटा संस्था जस्तो हो। त्यसलाई तपाईँको त्यही बेलामा मात्रै तपाईँको जनताले चाहिँ हेर्नु के अरे राजनीतिक दलले हेर्नुपर्छ। तर निर्वाचित भएपछि यो राष्ट्र, राष्ट्रियता र आम नागरिकलाई चाहिँ नि तपाईँको यो तेरो र मेरो भन्ने जुन हाम्रो हेर्ने दृष्टिकोण छ, यसले हाम्रो देश कहाँ पुग्दैछ र यो परम्परा हिजोदेखि आजसम्म त्यसलाई हामी करेक्सन गर्नुको सट्टा अझै यसलाई बढावा दिएर चाहिँ हामी तपाईँको चाहिँ गइरहेका छौँ। युवा साथीहरू सबै देशमा पलायन भइरहेको छ। यसको राष्ट्रिय तपाईँको चाहिँ नीतिगत रूपमै राष्ट्रले यसको पोलिसी चाहिँ नलिएर आउने हो भने अब हामी कहाँ पुग्दैछ त्यो चिन्ताको खोजी पनि अब हामी सबैले गर्नुपर्छ र हामीले बिग्रेको छ भने पनि हामी सबै एक भएर चाहिँ हामीले अगाडि लानुपर्छ र हाम्रो धर्म र संस्कृतिप्रति चारैतिरबाट प्रहार भइरहेछ, यसको चाहिँ संरक्षण र तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको हाम्रो रीतिरिवाज र त्यो हाम्रो हिजोको जुन धर्म संस्कृति छ त्यसलाई जोगाउनको लागि पनि हामी यस्तै संस्थाबाट अब सबै हामी एक भएर चाहिँ अगाडि बढेको खण्डमा सबै थोरै समयमा यो तपाईँको चाहिँ के अरे हाम्रो देश अवश्य पनि हामी पनि अरू जस्तै सबै कुरामा प्रतिस्पर्धा गर्न सक्ने हामीमा क्षमता छ। त्यो सबै एउटा हामीले एक भएर चाहिँ यस्तै कार्यबाट अगाडि लागौँ र